नेपालले पो भारतको
अब विरोध गर्न पाएपछि गरी भारततिरको जग्गामा चाहिँ के भनौँ न, अलिकति उता गएको पनि उताको जग्गा यता पनि आएको हो क्या, कुरा बुझ्यो नि?
कस्तो खालको
प्रष्टसँग भन्दाखेरि अब त्यो के चलन गरेको थाहा छैन मलाई है।
भोग चलन गरेको।
अब
भूमि मिच्यो भन्छ।
यसले चाहिँ जनतामा भ्रम फैलाउनु बाहेक अरू केही पनि जानेको छैन। जनता
भारततिरको जग्गामा चाहिँ के भनौँ न, अलिकति उता गएको पनि उताको जग्गा यता पनि आएको हो क्या, कुरा बुझ्यो नि? प्रष्टसँग भन्दाखेरि अब त्यो के चलन गरेको थाहा छैन मलाई है।
भोग चलन गरेको।
अब किसानहरूले खेतीपाती गरेकै छन्, के चलन गरेको हो केही छैन।
प्रधानमन्त्रीज्यूलाई चाहिँ राष्ट्रघाती भन्दै अहिले विरोध पनि गरिरहेको।
अब विरोध गर्न पाएपछि गरी यताको मान्छेले उताको जग्गामा पनि के अरे खेती गर्दो रहेछ, उताको मान्छेले यताको जग्गामा पनि खेती गर्दो रहेछ।
कस्तो खालको
भएको कुरा यही हो क्या। तर सिर्फ प्रधानमन्त्रीज्यूले
हेर्नु त त्यस्तो
होइन, नेपालले मिचेको भन्नुभयो, नेपालले मिचेको भन्ने कि खोलाले मिचेको भन्ने, अब त्यो कुरा बुझाइमा फरक हो होइन। अब बुझाइमा फरक हो होइन।
होइन त मान्यज्यू, यहाँको बुझाइ चाहिँ प्रधानमन्त्री
मैले जहाँसम्म बुझेँ, मैले पनि अब जहाँसम्म बुझेँ होइन, कुराहरू मान्छेको कुराहरू सुन्दाखेरि त्यसो भएको हो।
पहिला यो बौला मान्छेको गीत सुन्नु अनि म भन्छु।
तारा डढ्छ आलु रे, बोल न बोल भन्दा भन्दा बल्ल आज बोले। नेपालले पो भारतको भूमि मिच्यो भन्छ। यो भन्दा ठुलो अर्को मजा के नै पो यहाँ हुन्छ।
यसले चाहिँ जनतामा भ्रम फैलाउनु बाहेक अरू केही पनि जानेको छैन। जनतामा भ्रम फैलाउने, जातीय द्वन्द्व गराउने, यसको काम भनेको यति हो। अनि सरकारले गरेको हर राम्रो काममा टाङ अडाउने, त्योभन्दा अरू यसको केही पनि काम छैन। यो कहाँसम्मको मान्छे हो भने हामीलाई राम्रोसँग थाहा छ कि तँ कहाँसम्मको मान्छे हो भनेर। त राम्रो मान्छे हुन्थिस् भने त तँलाई त जनताले साथ सपोर्ट दिएर त समानुपातिकमा तेरो 30 लाख भोट पुग्थ्यो, 3 लाख होइन। खुब मै हो, मै भगवान हो भन्दै हिँड्छस् नि, देख्छस् तैँले पनि भोलि पर्सि। कसले एउटा मान्न नसकेर अरूको धर्म मान्दै हिँड्ने। अलिकति सांसद जस्तो पदमा बसेको मान्छेले त अलिकति सोचेर बोल्नुपर्छ नि, दिमाग खुस्किएको जस्तो मान्छे। त्यो न्युज चाहिँ अलरेडी कान्तिपुरले चाहिँ पहिला नै त्यसको न्युज हालिसकेको रहेछ। त तेरो दिमाग छैन अलिकति? जनतामा खालि भ्रम फैलाउने मात्रै हो तैँले। एकचोटि बालेन शाहले किन यस्तो बोल्यो, यो हो कि होइन, एकचोटि बुझिस् तैँले? त्यो बुझ्ने काम होइन तेरो। त सांसद भएको हावा मान्छे हो। तेरो त्यो जुन हरिलट्टकहरू छ, आँखा चिम्लेर तेरो पछाडि लाग्ने, तिनीहरू जस्तै मान्छेहरू त एउटा सांसद जस्तो पदमा बसेको मान्छे हो नि त। अनि यस्ताको पछाडि लागेर त्यसपछि बालेनको विरोध गर्दै हिँड्ने जति पनि छन् यो झोलेहरू, साला गदाहरू, तँहरूलाई त यो हर्केको गु खुवाइदिनुपर्छ क्या। तँहरू देश बिगार्ने, देशलाई कहिले पनि बन्न नदिने भनेको तँ झोलेहरू, साला अन्धेहरू, बहिरेहरू, तँहरू सहीलाई सही गलतलाई गलत भन्न त नसक्ने त सालाहरू, तँहरू हामीलाई सिकाउन आउँछस्? हाम्रो कमेन्टमा आएर गाली गर्ने, अझ चाहिने नचाहिने भिडियो बनाउनु तँहरूले। साले तँहरू जस्तो होइन कि हामी दिमाग नभएको मान्छे होइन, तँहरू जस्तो गुखाने मान्छे होइन हामी। हामीलाई राम्रोसँग थाहा छ के सही हो के गलत हो भनेर। हामीले सही ठाउँमा सही भन्न पनि सक्छौँ, गलत गलत भएको ठाउँमा हामीले खबरदारी गर्न पनि सक्छौँ, तँहरू जस्तो होइन।
कुनै पनि प्रधानमन्त्रीले मेरो देशले पनि सीमा मिचेको छ भनेर यत्रो नेपालको संसदीय इतिहासको झन्डै 70 वर्षको इतिहासमा कुनै पनि प्रधानमन्त्रीले बोलेको सुन्नु भएको छ? उहाँसँग के प्रमाण छ? बिना प्रमाण, बिना आधार, हचुवा भरमा जिम्मेवार व्यक्तिले आफ्नो जिम्मेवार भन्दा बाहिर गएर केही कुरा बोल्छ भने त्यो सबैभन्दा ठुलो नैतिक पतन पनि हो र अपराध पनि हो। त्यसैले प्रधानमन्त्रीले तुरन्त राजीनामा दिनुपर्छ।
यो झोले झोलेनीहरूले कहिल्यै झोला बोक्न छोड्दैनन्, देखिसकियो। अहिले एमाले कार्यकर्ताहरू खन्नेका छन् बालेन सरकारको राजीनामा माग्न, तर मधेसीहरूले खेदाएका छन् तिनीहरूलाई। गुड। अनि अर्को कुरो, सम्मानीय प्रधानमन्त्रीले रोस्टमबाट भन्नुभयो कि नेपालको पनि केही भूभाग मिचिएको छ भारतसँग भने भारतको पनि केही केही मिचिएको छ। दुई देश बसेर छलफल गरेर यसलाई टुङ्गो लगाउनुपर्छ, लगाउँछौँ भन्नुभएको छ। र प्रमाण त यत्र त्यत्र सामाजिक सञ्जालभरि छरिराखेको छ, होइन? अनि के साह्रो चाहिँ उफ्रेको प्यार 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 माम पाका भ्वाक्क दियो। यो पत्रकारहरू फेरि उस्तै छन्, भ्युज र लाइकको लागि जहाँ पनि पुग्ने भइसके। कहाँ छ सत्य तथ्य कुराहरू निकाल्दैन, कहाँ साँच्चै नै मिचेकै छ भने निकाल्नु नि मिडियाहरूले पनि। साला क्यामेरा तेर्सायो, कहाँ भ्युज आउँछ, कुन चाहिँले बोलिदिन्छ, बाटो त हिँड्नै नहुने।
थुक्क हर्क सम्पाङ होइन, एउटा देशको अभिभावक भएर कसरी बोल्नुपर्छ, कहाँ बोल्नुपर्छ, के बोल्नुपर्छ थाहा छैन। जस्तै आफूले चाहिँ जे गरे पनि राम्रो। हिजो पार्लियामेन्टमा आफू नआउँदा ठिक भयो। त्यही पार्लियामेन्टमा प्रधानमन्त्री नआउँदा उसलाई रिस उठ्ने, कराउनु पर्ने, चिच्याउनु पर्ने, उसको चाहिँ मलाई केही एजेन्डा छ जस्तो पनि लाग्दैन, एक्सेप्ट बालेनको विरोध, एक्सेप्ट बालेनको विरोध। बालेन कहाँ जान्छ, बालेन रेस्टुरेन्ट जान्छ, बालेन के खान्छ, बालेनले हगेर चाक धोयो कि धोएन भनेर अझ ती शब्द प्रयोग गरेको हेर। उसको गीत रे हुतियारा रे, एउटा देशको ऊ पनि त अभिभावक हो, बालेन बाउ हो भने ऊ पनि त आमा हो नि त, ऊ पनि सांसद हो नि त, हाम्रो त दुवैजना अभिभावक हो होइन। अभिभावकले बोल्ने शब्द, सिकाउने शब्द छोराछोरीलाई त्यही हो। हुतियारा रे, लुरे रे, प्रधानमन्त्री हुन लायक छैन, हुतियारा लुरे के भनेको थियो, बोल्ने शब्द त्यही हो। हामीले के सिक्ने तिमीहरूबाट? म पनि यसरी नै जवाफ दिन्छु होइन। गार्जेन हो नि त तिमीहरू त, बालेन सरकार गार्जेन, तँ गार्जेन, तँ नै भन्न मन लाग्यो यार। देशको अभिभावकहरू यसरी बोल्छन् भने, यस्तो शब्दहरू प्रयोग गर्छन् भने हामीले चाहिँ के सिक्ने है? हर्क साम्पाङ हुतियारा, हर्क साम्पाङ चाहिँ लुरे, खान नपाएको, केटी चाहिने छेउमा बस्नलाई कहीँ क्याफेमा गएर बस्दा पनि, अनि बालेनलाई चाहिँ उहाँ रेस्टुरेन्ट जान टाइम हुन्छ भन्ने, केटीलाई छेउमा बोलाएको थिएन नि त, त्यो त आफ्नो पर्सनल लाइफ पनि हुन्छ नि त जहाँ गए पनि। अनि यस्तो भएपछि हामी बच्चाले के सिक्ने क्या? हामी त छोराछोरी हौँ नि त, उहाँहरू अभिभावक भएपछि हामीभन्दा सानोहरूले के सिक्ने? उहाँहरू बिच द्वन्द्व भए पनि हामीले केही शब्द प्रयोग गर्दाखेरि त तल्लो स्तरको शब्द प्रयोग गर्दा चाहिँ हामीलाई कानुन लाग्ने, हामीलाई नराम्रो भनिने, अनि अभिभावकले प्रयोग गर्ने शब्द त यही हो। साँच्चीकै हर्क साम्पाङलाई मैले यहीँ छ होला मेरो टिकटकमा, मैले यति धेरै सपोर्ट गरेको थिएँ, यति धेरै पहिला पनि यति धेरै मेहनती मान्छे हो, मेहनती मान्छे, मेहनती मान्छे। एकचोटि मेन्टल हेल्थ चेक गर्न चाहिँ जरुरी छ है। हर्क साम्पाङको चाहिँ एजेन्डा लिएर आउनुहोस्, यहाँ कि विरोध विरोध विरोध, बालेनको विरोध गरेर के पाउनुहुन्छ तपाईँ? जतिखेर नि उसकै विरोध, काम गर्न दिनुहोस् उसलाई, उसले काम गरिराख्नु भएको छ पिएमले भने उहाँलाई काम गर्न दिनुहोस् तपाईँ। दे भन्छु म त, तँ नै भनेर बोल्छु। एउटा यार फ्यामिलीमा आमा बाउकै मेलमिलाप छैन भने हामी बच्चाहरूले के गर्ने? मेन चाहिँ हर्के बालेनले जति लाइक फ्रेन्डसिपको हात बढाए पनि होइन, एउटा फ्यामिली जस्तो बढाए पनि उसलाई चाहिँ खेदै खन्नुपर्ने। आफू पार्लियामेन्टमा प्रेजेन्ट नहुँदा हामीले के भन्ने? तिमी पनि पार्लियामेन्टमा जाऊ न खुरुखुरु भनेको। अब चाहिँ यस्तै हो भने तिमीले सामान्य सदस्य पनि जित्ने छैनौ हर्क साम्पाङ अर्को चुनावमा। तिम्रो बोली सम्हाल, तिम्रो मुख सम्हाल, तिम्रा ती शब्दहरू सम्हाल।
जुन जुन पार्टी मिलेर महाकाली र टनकपुर बेचेका थिए, तिनै पार्टीले फेरि 60 लाख भारतीयलाई नागरिकता पनि दिएका थिए। तिनै पार्टीका प्रतिनिधिले हिजो पार्लियामेन्टमा चाहिँ गाई जात्रा देखाए। त्यो देखेर आश्चर्य लाग्यो। फेरि तिनीहरूकै सरकारको पालामा मिडियाले भारतले 668 ठाउँमा, नेपालले 272 ठाउँमा सीमा मिच्या छ भनेर चाहिँ भनिसकेका रहेछ। त्यो यिनले सुनेन्छन् कि आओ हँ? अब त्यो देखेर यिनलाई लाज लाग्छ लाग्दैन? के भन्ने? बालेनले त्यो बोल्यो त्यसै बोल्या हो र प्रमाण भएर बोल्या हो, मिलाउनु पर्दैन।
प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दा लिपुलेख र कालापानीको विषयमा के बोलेको थियो पहिला सुन्नुहोस्, त्यस पछाडि अनि बालेन शाहको विषयमा कुराकानी गरौँला।
प्रधानमन्त्रीको हैसियतले म यस गरिमामय सदनलाई अवगत गराउन चाहन्छु। अब लिम्पियाधुरा, लिपुलेख र कालापानीको विषय ओझ्याल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यो हाम्रो भूभाग हामी फिर्ता लिएर फिर्ता लिने अठोटका साथ नै भारतले आफ्नो भनेर नक्सा विवादास्पद भूमि भन्ने हो भने पनि त्यो विवादास्पद होइन, हाम्रो भूमि बेकारको अकुपाई गरेर विवादास्पद बनाएको छ। त्यसकारण हामीले यसमा कोही रिसाउँछ कि भनेर हामीले अर्गेल गरेको भए पो रिसाउँछ कि भन्ने ठान्नुपर्ने आवश्यक, हामीले अर्गेलै गरेको छैन। त्यसकारण यस विषयलाई सेलाउन पनि दिँदैन र कूटनीतिक वार्ताको माध्यमबाट ठोस पहल गरिनेछ र यो भूभाग फिर्ता ल्याइनेछ।
तिमीहरूको बाउहरूले यो भन्दा एक पुस्ता दुई पुस्ता अगाडि नै केपी शर्मा ओलीले भनेको थियो त लिपुलेख र कालापानी फिर्ता ल्याउँछु। आज विवाद मात्रै होइन, नाम मात्रै होइन, नाम मात्रै सुनेर होइन हामी बस्दैनौँ, फिर्ता लिएर आउँछु भनेर भनेको थियो त। अनि अहिलेसम्म नल्याएको भए के गेडा खेलाएर बसेको थियो त? अनि अहिले बालेन शाहले तिमीहरूको बाउले 35 वर्षदेखि फिर्ता ल्याउन नसकेको भूमि केही समयलाई त्यसलाई टेक्निक लगाएर नेपालको भूमि भारतसँग मिचिएको छ होइन, नेपालले पनि भारतको भूमि मिचिएको छ भनेर भन्दै सकेपछि भारतमा पनि केही खैला बैला मचिन्छ र टेबल टक गर्नको लागि सजिलो हुन्छ भनेर उनले दिमाग लगाएको हो। ए भुसुरीवालाहरू, तिमीहरूको बाउहरूले 35 वर्षदेखि त्यो लिपुलेख र काला पानी फिर्ता ल्याउन नसकेको कारणले गर्दाखेरि आजसम्म तिमीहरू सडकमा आन्दोलनमा आएको थियौ र तर आज आन्दोलनमा किन नआएको? आज बालेन शाह साला एक महिना प्रधानमन्त्री हुँदैखेरि नै तिमीहरू आन्दोलनमा आउनुपर्ने आवश्यकता छैन। यति कुरा याद गर भुसुरीवालाहरू, तिमीहरूलाई एक एकलाई एक एकको हिसाब किताब हुन्छ त्यति बेला कि जति बेला यो काला पानी र लिपुलेख बालेन शाहले फिर्ता लिएर आउँछ र काँडेतारको बारहरू लगाउँछ। अहिले त सम्भव छैन र यो 5 वर्षमा पनि सम्भव छैन। नेपालको सबै अधिराज्यभरि काँडेतार लाउनु पर्यो, भूमि फिर्ता ल्याउनु पर्यो भन्ने कुरा तिमीहरूलाई के थाहा? तिमीहरूको गोबर स्वाट केपी शर्मा ओलीले ग्यासको पाइप, तेलको पाइप, घर घरमा सिलिन्डरको पाइप भनेर पानी जा जंगलमा कुदाउँछु भन्ने सुद्धा हाउडी बोल्दा चाहिँ तिमीहरू आन्दोलन नआउने, तर बालेन शाहले केही भनेकै भरमा तिमीहरू आन्दोलनमा आउने हो भने यति कुरा लेखेर राख भुसुडीवालाहरू, यति कुरा लेखेर राख भुसुडीवालाहरू, तँ जस्ता चोर कुलाङ्गारहरू यो संसारमै जिउँदो बस्नु भनेको बेकार हो। आज यो सरकारले, नयाँ सरकारले काम गर्नको सट्टामा सघाउनुको सट्टा त कहाँ हो कहाँ, तर तिमीहरू विरोध गर्ने, मसाल जुलुस निकाल्ने, इन्डियालाई बेचिदियो, अमेरिकालाई बेचिदियो भन्ने तिमीहरूसँग प्रुफ छ। साला कुकुरहरू, तिमीहरूको दिमाग रहेनछ मास साला भुसुडीवालाहरू, याद गर, याद गर, तिमीहरूको बाउले फिर्ता ल्याउन नसकेको अहिले कोसिस गर्दैछ आइडल आएर, यति कुरा याद गर भुसुडीवालाहरू।
म केही बोलेन है साथीहरू, म केही बोलेन। छन चाहिँ हामी नेपालमै छौँ कि भारतमा छौँ, एकदम कन्फ्युज भयो। भारतीय सरकारले 10वटा कैदी बोक्नलाई ट्रक दिएका होइनन्, यही खबर सुन्नको लागि रहेछ। नेपालले सिमाना मिच्यो, भारत सरकार मोदीलाई फाइदा है, फाइदै फाइदा। भोलि मोदीले चाहिँ हाम्रो भूमि फिर्ता गर भन्यो भने चाहिँ के फिर्ता गर्ने होला यो बेलुन सरकारले? अलिकति तथ्याङ्कमा के छ है त्यो मात्रै, त्यो विषय मात्रै बोलुन् क्या। संसदमा आएर किन बोलेन, कति घमण्ड गरेको, कति अहंकार गरेको, कति अराजक बनेको भनेर यसो सोचेर बसेका। त्यसका बाजे बोल्न मन नलागेर होइनन् रहेछ नि त, घमण्ड देखाएर होइनन् रहेछ नि त, बोल्नै नआएर रहेछ। यस्तो त छ प्रधानमन्त्री मोदीको पोल्टा है। जय मोदी सरकार, जय मोदी सरकार। लेखी जाऊ मेरा नेपाल सबको सब, सबको सब लेखी जाऊ। बनाऊ इन्डियन बनाऊ, इन्डिया बनाऊ, भारत बनाऊ, यिनीहरूलाई केही मतलब रहेनछ क्या, यिनीहरूलाई केही मतलब छैन। पुरानोले बेचिएका भनेको झन् यिनी त झन् खतरनाकै।
अस्ति सदनमा बैठक चलिराखेको बेलामा फोटो खिचेको आरोपमा नेपाली कंग्रेसको नेत्रीलाई संसदीय बैठकबाट बाहिर निकालिएको थियो। अहिले कुनै पनि प्राइभेट मिडियाहरूलाई संसदको बैठक चलेको बेलामा फोटो भिडियो खिच्ने अधिकार छैन। तर हिजो संसद भवनभित्र जे भयो, पूर्व श्रम मन्त्री तत्कालीन सत्तारूढ दलका माननीयज्यूले चाहिँ भिडियो कल मार्फत कसैलाई देखाइराख्नु भएको थियो। सदनमा सत्ता पक्षलाई कानुन नलाग्ने अनि प्रतिपक्षलाई मात्रै कानुन लाग्ने हो र?
2 करोड 90 लाख मान्छेले थुक्न थाल्छ नि त तिमीहरूलाई त। अनि तिमीहरू त थुकको समुद्रमा बगेर जाँठा हो। आजकै मितिबाट चिन्नुहोस् ती घन्टेहरूलाई र जहाँ भेट्नुहुन्छ त्यहीँ थुकिदिनुहोस् मुखमा। एउटा मासुको डल्लो छ चाहिने रविले चाहिने यो ट्यापेलाई धोका दिन्छ। महेश बस्नेतको चेलो हो क्या फेरि हुन चाहिँ होइन, पूर्व एमाले, अहिले चाहिँ यता सरम पिता ए होइन भरम पिताको पार्टीतिर गएको छ क्या। अनि तेरो पिता परमेश्वरले दैनिक तथानाम भनिरहेको हुन्छ त, दैनिक फेक न्युजहरू सेयर गरिरहेको हुन्छ त, त्यसरी थुक्ने हो भने त तिमीहरू त थुकले बग्छौ त। अनि तिमीहरूलाई पनि त्यसरी नै थुक्ने हो भने त होइन, नेपालमा त 2 करोड 90 लाख मान्छेले थुक्न थाल्छ नि त तिमीहरूलाई त। अनि तिमीहरू त थुकको समुद्रमा बगेर जाँठा हो। सोचेर बोल क्या जाँठा, लिँडे बुद्धि लिँडे छ क्या तेरो केटा, फेरिमा फटा।
त्यो एउटा कूटनीतिक पहल पनि हुन सक्छ के हैन? तेरो बेलायतदेखि अरू देशहरूलाई मिसाएर त्यसमा चाहिँ अलिकति मसला बनाएर एसडी मुनिले शुद्ध बेलायतको कुरा चाहिँ नगर भनेर त्यहाँनिर डराउन खोजे जस्तो भइसक्यो। अब इन्डियन मिडियाहरू तात्यो हैन, अब अरू देशका मिडियाहरूले पनि त्यो कुरा लेखिदियो भने तात्छ। त्यस पछाडि के साँच्चीकै नेपालमा चाहिँ भारतले इन्टरफेयर गरेर कतै केही गरेको छ कि भनेर त्यहाँनिर इन्डियालाई बाध्य बनाउँछ क्या बस्नलाई। भोलि युएन जानु पर्यो भने नि सजिलो हुन सक्छ नि त। अनि तिमीहरूमा राजनीतिक चेतै छैन, तिमीहरूलाई राजनीति के हो के हो नै थाहा छैन पनि भन्छस् फेरि। तँलाई मैले के भन्ने भाइ यार, तँलाई जति सम्झाए पनि लागेन। तेरो गाँडमा दम छ भने हैन, त मासुको डल्लोमा त्यत्रो क्षमता छ भने एउटा कुनै मान्छे जसले घन्टीलाई सपोर्ट गरोस् अथवा ल घन्टीको कार्यकर्ता नै होस्, ल सदस्य थुकेर देखा, भिडियो बनाएर देखा थुकेर, अथवा थुकेर भिडियो बनाउनु पर्दैन, एउटा गोप्य फोटो यसो कतै कसैलाई खिच्न लाएर थुकेर देखा। खाटे जाठा तेरीमा जाठा कति ताण्डव गरेको, कति बेला के न्यु पाउँ र हैन आएर गाली दिइहालौँ भनेर सोध्छस् जहिले जहिले। तेरीमा भतुवा तैँले जति तुच्छता त मैले साँच्चीकै भन्नुपर्दा देखेकै छैन क्या मान्छेमा तँ जति। तँलाई कसरी नङ्ग्याउनु पर्छ म तयार छु फेरि। औकातमा बस्ल भाइ, औकात भैयाजी औकात। डाका बोल्न सिक, नत्र फेरि टिट फर ट्याट गर्छु म। तँ जस्तो मुलाहरू हैन अवसरको लागि फाइदाका लागि पार्टी चेन्ज गर्दै हिँड्नेहरू, न सिद्धान्त बोक्न जान्दछस् न विचार बोक्न जान्दछस्, गाली बोकेर हिँड्नेहरूले ठुलो कुरा र देशभक्त देखाउनु पर्दैन। देशभक्ति देखाएर उहाँ लिपुलेक लिम्पियाधुरा होइन कहाँ रे महाकालीमा पुल पनि बनाइहालिस्। हुँदैन अरे भन्दा के भनिस्, हामी बनाएर देखाउँछौँ, कसले रोक्छ, हामी कुरा गर्छौँ इन्डियासँग। तेरीमा डाका खोल्सामा लगेर पुल हालेछस्। क्युआर ग्याङ देशभरि बाँसा पुल बनाएर क्युआरमा पैसा उठाएर नाटक र चर्तीकला देखाएछ भत्वाहरू ठुलो कुरा। चुप्प लाएर जाँठा।
बालेन शाह सांसद भवनमा गएर सांसदहरूले सोधेको प्रश्नको उत्तर दिएपछि सबै कुरा राम्रो हुन्छ होला, राम्रो चल्छ होला, देशको पनि राम्रो हुन्छ होला, हो होला हुँदैन, विरोधीहरू पनि चुप्प लाग्छन् होला भनेको त के लाग्थ्यो बाबै। धन्नै उहाँ कुर्ची हानाहान, बालेन शाह नि कुर्ची हानाहान, रोस्टम फोडाफोड, उहाँ सभामुखमाथि आक्रमण। बालेन शाह बोलिसकेपछि उहाँ त्यस्तो रोइलो, यहाँ मिडियाहरूको हालत त्यस्तै, मिडियाहरू पनि चुप्प लाग्दैन। बालेन शाह गएर बोलिसक्यो किन बोलेन, किन बोलेन, किन बोल्दैन, लुसिफर यहाँ त्यहाँ डराउँछ, प्रश्नदेखि भाग्छ, खालि भागे भागे गर्छ। अब त आनन्द हुने भयो, अब त ढुक्क तरिकाले चल्ने भयो, मिडियाहरू पनि थन्किने भए, विपक्षीहरू पनि थन्किने भयो भनेको त मेरी आमामामामा, यहाँ त अवस्था त झन् उग्रमाथि उग्र जान आँट्यो साथीहरू। बोलीमै बिस सक्यो क्या बालेन शाहको त। त्यही भएर बोल्नै नदेऊ भन्छु क्या म त्यो मान्छेलाई, बोल्नै नदेऊ, त्यो मान्छेलाई बोल्नै नदिएर काम गर्न मात्र देऊ भन्छु क्या म। तिमीहरू बोल्न दियो भने तिमीहरूको निन्द्रा हराम हुन्छ, बोल्यो भने तिमीहरू बेचैन अवस्थामा आउँछौ, अनि किन बोल्न दिनु? तिमीहरूकै टाउको दुखाइ हुन्छ, केही यतिकै बोल्न बित्तिकै सब विरोधै हुन्छ। अनि त्यो विरोधै गर्ने भए चाहिँ किन बोल्न लाउनु, यत्तिकै विरोध गरिराख्नु। अब फेरि बिचरा नबोले पनि सुख छैन, बोले पनि सुख छैन, कुरा केही बुझ्नु छैन, खालि उग्र राष्ट्रवाद देखाउनै आउने नेपाली जनतालाई। म त अरू के बुझिनँ साँच्ची भनेको त। हिजो बालेन शाह रोस्टममा उभिँदाखेरि त मलाई अब चाहिँ आनन्द हुने भने फिलाएको मान्छे अहिले चाहिँ किन गएर बालेन शाह बोल्यो होला, किन बालेन शाहले त्यहाँनिर गएर बोल्यो होला, प्रश्नको उत्तर दियो होला भनेर म यति त्यो वाक्क लागेको छ, बालेन शाहलाई पनि वाक्क लाग्यो होला साँच्चीको भन्नुपर्दा। बरु म चुपचाप तरिकाले जे काम गर्दै थिएँ, जे माइन्ड मेकअपले काम गर्दै थियो गरे भए आनन्द हुन्थ्यो। बिचरा गएर त्यहाँनिर गएर यति भए पनि खुसी बनाइदियो, विरोधीहरू चुप्प लाग्छन् कि भनेको के लाग्थ्यो मेरी जन। सांसद भवनभित्र बाँदरवाला हरकत, बाहिर पनि त्यस्तै अराजक हरकत देखाउनु बाहेक अरू केही होइन। आन्दोलन यान त्यान छ्या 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 छ्या, जे गरी पनि सुख नमिल्ने हो यो नेपाली जनतालाई।
म एउटा के कुरो भन्न चाहन्छु भने म बिरामी भएर अहिले मलाई हस्पिटल गइरहनु परेको छ, हस्पिटल धाइरहनु परेको छ होइन। सरकारी हस्पिटलमा राम्रो छ, राम्रोसितै हुन्छ भन्नुभएको छ, त्यो होला पनि, तर मरेर क्रिया बार्ने बेलासम्म सरकारी हस्पिटलमा काम सिद्धिँदैन नि त। मिसिन त एउटै होला, प्राइभेट हस्पिटलको भिडियो एक्सरेको नि एउटै होला, एक्सरेको नि एउटै होला, रगतको नि एउटै होला, इको पनि त एउटै होला नि। मिसिन बेग्लै बेग्लै हो कि बेग्लै बेग्लै हो? प्राइभेटमा चाहिँ गयो भने त्यही दिन भिडियो एक्सरे हुन्छ, त्यही दिन एक्सरे हुन्छ, त्यही दिन रगत जाँच्ने हुन्छ, त्यही दिन के त्यही बेला क्या, त्यही बेला 1 घन्टा 2 घन्टामा त सबै सिद्धिन्छ। 2 घन्टामा प्राइभेटमा रगत जाँच्ने पनि सिद्धिन्छ, तपाईँको इको पनि सिद्धिन्छ, भिडियो एक्सरे पनि सिद्धिन्छ, एक्सरे पनि सिद्धिन्छ। त्यही कामलाई सरकारीमा 1 हप्ता लाग्छ, भिडियो एक्सरेको रिपोर्ट आउन 1 हप्ता लाग्छ। 1 हप्ता मान्छे मऱ्यो भने सरकारी हस्पिटल जिम्मा बस्छ? सरकारी हस्पिटल जिम्मा बस्छ कि बस्दैन? गरिब त मर्या मरे, पैसा नहुने त मर्या मरे, जुनै बज्या रानी बज्या आए पनि यस्तै रहेछ क्या, जुनै आए पनि। छिटोभन्दा छिटो, तुरुन्तभन्दा तुरुन्त, जसरी यो प्राइभेट हस्पिटलमा काम हुन्छ नि त्यस्तै गरी सरकारी हस्पिटलमा काम हुनुपर्छ। हामी सबैले आवाज यही उठाउँ। भिडियो एक्सरे गर्ने त्यही मान्छेले गर्ने होला, मेसिन त्यही होला, रगत तान त्यही मान्छेले तान्ने होला, मेसिन त्यही होला, इको त्यही मान्छेले गर्ने होला, मेसिन त्यही होला। सरकारीमा चाहिँ किन ढिला हुन्छ? सरकारीमा क्या खट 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 पैसा तिरेर सरकारी तलब तिरेर बसेका यी पतुर पतुर्नीहरू छन् नि, यति मान्छेलाई यति हेपेर बोल्छौ नि तिमीहरू, हाम्रो पैसाको तलब खाएर हेपेर बोल्छौ क्या तिमीहरू, हामीलाई थाहा छ नि। सरकारी सुविधामा जहाँ पनि तिमीहरू यति हेपेर बोल्थ्यौ नि, हाम्रा पैसाले तलब खाएर तिमीहरू हेपेर बोल्थ्यौ। अब बोल त चुइक्क कतै सरकारी हस्पिटल ल 1 हप्ता त यिनीहरूको रिपोर्ट आउनै लाग्ने, 1 हप्तापछि मान्छे मरेर पशुपतिमा लगेर धुवाएर घरमा क्रिया बसिसक्नु पर्ने, के काम हुन्छ त्यसरी? छिटोभन्दा छिटो यो कुरो सुल्झाउन पर्छ है। हामी सबजनाले मिलेर हामी सरकारी हस्पिटलको सबै दिन एक दिन काम सिद्धाउने गर्नुपर्छ। काम नपाएर मान्छे यहाँ देश छोडेर विदेश गएका छन्, यिनीहरूको काममा मान्छे पुगेन भनेका छन्, अनि उत्तान टाङ लाएर उपर खुट्टी लाएर बाँसमा झुन्डाएर बस्छन् यिनीहरू काम गर्नेहरू नि, हामीलाई थाहा हुँदैन।
बालेन is good. बालेनले जे बोल्छ सत्य बोल्छ, सत्य सिवाय बालेनले केही पनि बोल्न सक्दैन। बालेन हो नम्बर 1। बालेन भन्दा ठुलो मान्छे कोही छैन। बालेन हो एक नम्बर भनेको बालेन हो। दुई चारवटा फुस्रा उफ्रेर रोटामा टायर बाल्दैमा राजीनामा दिनेवाला छैन, त्यति सजिलो छैन। 3 करोड जनसङ्ख्याले भोट दिएर बालेनलाई जिताएको हो। बालेन नम्बर 1 बालेन हो। टायर बाला जेसुकै गर जेसुकै रोइला गर राजीनामा दिनेवाला छैन। हामीले चुज गरिसकेको 5 वर्षको लागि हामीले ग्यारेन्टी साथ दिएर बालेनलाई संसदमा पठाएको, मन्त्री बनाएको हो। दुई चारवटा फुस्रा उफ्रेको भरे केही पनि हुनेवाला छैन। त्यस्ता सानोतिनो झै झगडा त हुन्छ, सहन सक्नुपर्छ, सहन सक्छ बालेनले, उडाइदिन्छ। बालेन हो बालेन। एमाले काङ्ग्रेस माओवादी खावादी उफ्रेको भरले केही पनि हुँदैन, डगमगिँदैन हाम्रो बालेन। बालेन जिन्दाबाद हो के, बालेनले उडाइदिन्छ। त्यस्ता सानतिनो त भइहाल्छ नि, भएकै कुरा हो के, अहिले मात्रै भएको हो र पहिला चाहिँ थिएन र। एमाले काङ्ग्रेसले बेचेर खाएका हो, खाएकै हो, खाएकै हो, सबै यिनीहरू मिलेर देश बेचेर खाएका हो। पहिला सकेको उनीहरूले नाउँ अहिले बालेनको मात्रै हालेको हो। यो आजभन्दा 30-40 वर्ष अगाडि यो सबै बेचेर खाइसकेको, सकिसक्यो के, यो केही पनि होइन अरू। यो अहिले नाउँ भनेको बालेनको मात्रै हालेको हो, पहिला नै बेचेर खाइसकेको, खाएर भुँडी फुटाइसकेको हो। अहिले टायर बालेर उफ्रेर के गर्छौ? 4 महिना भएको छैन बालेन आएको, गर्दै छ त बालेनले, हेर्दै छ त, गर्दै कहाँ के भएको छ मिलाउनु पर्छ, समय लाग्छ, समय दिनुपर्छ, तु बाई तु हुन्छ।
कुरो नगर भाइ, तिम्रो हिस्ट्री हामीले राम्रोसँग थाहा छ। ओके, तिमी अस्तिसम्म जापानमा काम नपाएर दिन रात रोएर भोक भोगाई बाटोमा रुँदै हिँडेको हामीले पनि देखाएको छ भाइ।
तिमीले जुन किसिमले मलाई अरूको देशमा गएर भाँडा माझेर ठुलो कुरो गरे भन्छन् भाइ, ठुलो कुरो नगरे हुन्छ भाइ। तिमी पनि जापान जाँदाखेरि काम नपाएर दिन रात रोएर सारा नेपालीहरूसँग भिख मागेर जापानबाट डिपोर्ट भएर अहिले नेपालमा आएर तिमी ठुलो कुरो गर्छ भाइ।
ए आम्मा हो, हाम्रो सोनम सोल्टीलाई यस्तो भन्ने को हो महाकसम? बोल्न पायो भनेर जे पनि बोल्ने, सत्य बोल्न पाइन्छ, चित्त दुख्दैन अर्काको? यसरी मुटु नै फुट्ने गरेर, मुटु नै पाल पर्ने गरेर सत्य बोल्न पाइन्छ? ए आम्मा हो, माटो पार्टीको नेता पो हो त हाम्रो साथी, जे पनि बोलिदिने। हर्क साम्पाङको दाहिने गेडो आगामी चुनावमा, स्थानीय चुनावमा वडाध्यक्षको टिकट पाइसक्यो। बाफ्रे आम्मामामा, जे पनि बोलिदिने, बोल्न पायो भनेर यसरी विगत कोट्याएर पुरै उत्तानो पर्ने गरेर सत्य बोल्न पाइन्छ? अब त विगत बिर्सिसक्यो त, अब धरातल बिर्सिसक्यो, अब त नेता भइसक्यो, कहाँ भुइँ मान्छेको कुरा सुन्छ त हाम्रो साथीले? अब त नेता हो नेता। ए आम्मा हो, अब त नेता भइसक्यो, त्यस्ता सानोतिनो कुरामा अल्झिन्न क्या हाम्रो साथी। जे पाए त्यही नभने यस्तो सत्य बोल्नुहुन्न क्या, यस्तो मुटु नै फुट्ने गरेर भन्नुहुन्न मेरो साथीलाई, चित्त दुख्छ कि। ए आम्मा हो, यस्तो हर्क साम्पाङको दाहिने गेडोमा चोट पुग्ने गरेर त नभनाउ न हो।
संसदमा हो हल्ला त भएको थियो नि साथीहरू, तर महावीर दाई त निष्पक्ष, न यता न उति। बुढा त चिलमा, बुढा त पैसा आउँछ भनेर स्ट्याटस पेल्दैछन्। बुढालाई पनि थाहा भइसक्यो एकछिन नाचे पैसा आउँछ, एउटा दुइटा स्ट्याटस पेल्दा पैसा आउँछ। अस्ति भन्दै थिए तपाईँहरूले नाच्दा देख्नुभयो, त्यति नाचेको $9 आइसक्यो भनेर भन्दै थिए बुढा। महावीर दाई मलाई साह्रै मनपर्छ साथीहरू। यी अर्का बुढा चाहिँ को रहेछन् चिन्न गाह्रो पर्यो। लौ त साथीहरू, यी पनि चिल रहेछन् नि मान्छे त।
बालेन त विदेशी दलाल पो रहेछ, लौ हेर त, स्पष्ट भएन त भन्ने कुराहरू धेरै आइरहेछ मार्केटमा। मेयर हुँदा ग्रेटर नेपालको नक्सा वालमा राखेर शान दिएर भारतीय फिल्म बन्द गराउने बालेन त, बालेनले बोल्नु गल्ती होइन कि बालेनलाई लेख्न दिने चाहिँ कसले हो कि? संसदको रुष्टमा बसेर यदि कोही अरू नेताले बोलेको भए आज घर तोडफोड भइसक्थ्यो, उनले पिटाइ खाइसक्थ्यो उस्तै पर्ने भने बालेन भएर बचे जस्तो लाग्छ मलाई चाहिँ। तराईको मेरो साथीहरू यो विषयमा के भन्छन् भन्दाखेरि हाम्रो टोइलेट इन्डियामा पर्छ यार भन्छन्। कोहीले भन्छन् हामी गाईबस्तु चराउन उता जान्छौँ, हाम्रो घर त्यहाँ पनि छ यहाँ पनि छ, तर त्यो पहिला नेपाल थियो अहिले इन्डिया भयो भन्छन्। कतिले हामी बसेको ठाउँै इन्डिया भयो पहिला नेपाल थियो भन्छन् नि त। यसको निष्कर्ष के हो भन्दाखेरि हामीले थोरै काहीँ न काहीँ ओगटेको भन्दा पनि मिसअन्डरस्ट्यान्डिङमा हामी त्यो जग्गामा बस्यौँ होला, त्यो कुरा छानबिनपछि निस्किन्छ। तर इन्डियाले लगभग मैले रिसर्च गरेँ गुगलमा र च्याट जिपिटीमा, त्यसले के भन्छ भन्दाखेरि 60 देखि 70वटा ठाउँमा भारतले हाम्रो जग्गा लुटेको छ के, कब्जा नै गरेको छ। रातो रात जमिन सारेर किल्ला सारेर त्यो आर्मीहरूले पनि बचाउन नसकेर आर्मीहरूलाई पेलेर कतिहरू त शहीद भए, त्यहाँ पुलिस आर्मीहरू शहीद पनि भएका छन् बोर्डरको झगडामा। संसदको रुष्टमा बसेर भारतको जमिन पनि हामीले अलिकति चाहिँ काहीँ न काहीँ मिचेका छौँ भन्नुको अर्थ चाहिँ भारतप्रति पुरै झुकाव के, एकदमै झुकाव देखिन्छ कि 70-80 ठाउँमा लुट्ने भारत अनि एक दुई ठाउँमा झुकेर मिचेको ठाउँमा अनि हामीले झुकाव देखाउने होइन नि त यसमा त।
यो हर्क साम्पाङ कुकुर बौला सुकुरको अनुहार परेको विदेशीहरूको र एजेन्ट क्रिस्चियनको पास्टर फुक्क यो माओवादी र एमालेबाट परिचालित भएको कुकुर। बालेन शाहले भनेको छ कि इन्डियाले मात्र मिचेको होइन, नेपालले पनि मिचेको रहेछ, दुइटै देश बसेर टेबल टक
साथीहरू, यो हर्केको कमेन्टहरूमा जतिखेरै मेन्टल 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 भनेर मात्र आउँथ्यो हर्केलाई होइन, हर्के मेन्टल बालेन जेन्टल भन्ने कुराहरू आउँथ्यो। तर हिजोको यो मान्छेको एउटा अभिव्यक्तिपछि चाहिँ साँच्चीकै यो मान्छे मेन्टलै रहेछ भन्ने मलाई पनि अहिले चाहिँ विश्वास भयो। साथीहरू, एकचोटि यो भिडियो हेर्नुहोला।
के भनेछ भन्दाखेरि प्रधानमन्त्रीले भारतले हाम्रो भूभाग मिचेको होइन, नेपालले चाहिँ भारतको भूभाग मिचेको रहेछ भनेछ।
अब बालेन्द्र शाहले चाहिँ के भनेका थिए यो पनि भिडियो हेर्नुहोला।
तपाईहरुलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
बालेन्द्र शाहले क्लियर भनेका छन्, भारतले मात्रै नेपालको जग्गा होइन, नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भनेर चाहिँ बालेन्द्र शाहले बोलेका छन्। तर त्यही कुरालाई हर्क साम्पाङले बङ्गाएर भारतले चाहिँ नेपालको जग्गा मिचेको छैन, नेपालले चाहिँ भारतको जग्गा मिचेको छ भनेर बोलेछ भन्दै चाहिँ बोलेका छन्। साथीहरू, त्यसै गरी हर्केले चाहिँ बालेन्द्र शाहलाई हुतियारा भनेर आजदेखि मैले नाम दिएँ भनेर नाम पनि राख्थेछ, हेर्नुहोला यो। साथीहरू, बालेन्द्र शाहलाई हुतियारा भन्ने यो हर्केलाई हामीले पनि मेन्टल भन्न राम्ररी मिल्छ, किनभने उसले त तथ्य र प्रमाण बिनै बालेन्द्र शाहलाई हुतियारा भनेको हो, हामीले त प्रमाण देखेर भनेको हो। किनभने बालेन्द्र शाहले हिजो संसदको रोस्टममा उभिएर के कुरा बोलेका थिए भन्ने सारा जनतालाई थाहा छ। तर यो मान्छेले जानी जानी पनि तथ्यलाई बङ्गाएर सस्तो लोकप्रियता कमाउनको लागि नाटक गरिरहेछ। साथीहरू, यस्तो निम्न स्तरीय हरकत गर्ने यो व्यक्तिलाई चाहिँ मेन्टल अस्पताल जानको लागि चाहिँ म चाहिँ अनुरोध गर्न चाहन्छु। सांसद जस्तो गरिमामय पदमा बसेर बुझेर पनि तथ्यलाई तोडमोड गर्ने यस्ता व्यक्तिबाट राष्ट्रले के आशा गर्ने हो?
हर्क साम्पाङ भनेको हल्लाका भरमा चल्ने तर्कहीन र बौद्धिक रूपमा कमजोर व्यक्ति हो भन्ने कुरा चाहिँ हिजोको यो मान्छेको अभिव्यक्तिबाट क्लियर रूपमा सबैजनाले बुझे। साथीहरू, तपाईँहरू यो विषयमा के भन्नुहुन्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला।
बालेन शाह कतै इन्डियाको त होइन, खोज्न पर्यो नागरिकता कित्ते गर्ने बानी होइन। मधेसको छोराले बाहुनको छोरा शाह वंशीको छोरा बनाएर कित्ते गर्ने मान्छेले कतै इन्डियाको मान्छे नेपालमा त आएनन्। नेपाली भूभाग चाहिँ अरूले मिचेको छ, ल्याउनु पर्छ भन्दै गर्दा उल्टै हामी नेपालीले पो विदेशीको जमिन, इन्डियाको जमिन मिचेको छौँ भनिरहेको अवस्था छ त।
माटेको भत्तुई जस्तो होइन बालेन्द्र सरकार भनेको। एउटा इन्जिनियरिङ पढेको व्यक्ति आफ्नो जग्गा पनि अरूलाई मिच्न नदिउँ र अरूको आफूले मिचेको छ भने पनि फिर्ता गरौँ भन्ने भावनाले चाहिँ अगाडि बढ्नु भएको हो र आवाज उठाउनु भएको हो। नागरिकता तेरो चेक गर, नागरिकता चाहिँ तिमीहरूको चेक गर्नुपर्छ। मान्छे पढेको तर दिमाग सबै सडेको टिचर जस्तो मान्छे भएर जहाँ मन लाग्यो त्यहीँ जे मन लाग्यो त्यहीँ बोल्ने तिमीहरूको माटेको माननीय जस्तो होइन बालेन्द्र सरकार भनेको। कहाँ कतिखेर के बोल्नुपर्छ, कुन पोइन्टमा आफूले बोल्नुपर्छ, कुन शब्द आफूले बोल्दाखेरि चाहिँ भोलि आफू तल परिँदैन, कुन शब्द बोल्यो भने चाहिँ हामी सँगसँगै जनता देश सबैजनाले न्याय पाउँछ भनेर बोल्ने हो बालेन्द्र सरकार। बुझिस् नि होइन? तैँले नागरिकता के के जाति हेर्नै पर्दैन, तेरै हली माटेको हेर गर के के गर्ने हो। एउटा इन्जिनियरिङ भइसकिसकेपछि पढेको व्यक्ति भनेको पढेको नै हुन्छ, बुझिस्? तिमीहरू जस्तो सडेको हुँदैन, गए गुज्रेको नाटक गरेर बस्दिरहेछ। एउटा टिचर जस्तो मान्छे माननीय भएको छ, त्यसमाथि पनि गु खाने दिमागले घरि के बोलेको छ घरि के बोलेको छ, तिमीहरू आफू बोलीको टुङ्गो छैन तिमीहरूको। अनि बालेन्द्र सरकार कतै इन्डियन त होइन, इन्डियाको होस् कि नेपालको होस् न, नेपाललाई राम्रो बनायो भने भइहाल्यो नि। तिमीहरू जस्तो साइडमा क्युआर राखेर धुत्नसम्म धुत्ने, अनि त्यसको हिसाब किताब खोजिसकेपछि अर्को व्यक्तिलाई आफूसँग संलग्न बनाउने, अनि उल्टै आफू पानीमाथिको ओभानो बन्ने जस्तो होइन बालेन्द्र सरकार। नाटक गर्दिरहेछ काहीँ नभएको कुत्ते निसाला खुइली।
होइन, यो आर्यन राई भन्ने यो सुँगुरे किन यतिसम्म चाहिँ यो के अरे म्यानरलेस भएको होला है? अब संसद भवनमा पुगेर त्यहाँ बाहिर त्यस्तोरी मान्छे बसेको छ स्वागत गर्नुको लागि, गेटमा गएर बाइकबाट ओर्लेर थुकेको छ कि भुइँमा के। यो कतिसम्म कुत्ता होला है? यो जस्तो भतुवा त कोही छैन होला के। मासाले नजिक हुनु पाए नि यसको त माटुने बङ्गारा फुस्काइदिने कि म के। मलाई साह्रै मन परेन यो त, किन भन्दा यसले त्यो
कस्तो के तपाईँ अमेरिकाको डोनाल्ड ट्रम्प हो र तपाईँले निलम्बन गर भन्ने बित्तिकै सरकारले यहाँ निलम्बन गर्ने। अनि आयो थुकेको कुरा। अब हेर्नु आर्यन दाई मान्छे हो के को कुत्ता हो? कुत्ता भएको भए त तपाईँको मुखमा थुक्ने होइन मुतेर जान्थ्यो कि हाम्रो आर्यन दाईले। त्यो भएर फिटमेन दाई धेरै तपाईँ पत्र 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 नगर्नु के। बालेन दाई हिजो ढुक्क बस्नु भनेको होइन, ढुक्क चाहिँ म फिटमेन दाईलाई ल्याएर जेलमा कोचेपछि चाहिँ हुन्छ। तपाईँले पनि अनि आफ्नो बुढी छोराछोरीलाई यहाँनिर टुहुरो बनाएर अमेरिका भाग्नु भएको छ त हो। आफ्नो पनि कहिलेका अनुहार हेर्नुहोस् क्या, आफू गति लाग्दो भएको भए संसार सारा गति लाग्दो लाग्थ्यो, आफू नै गति लाग्दो हुनुहुन्न तपाईँ। अनि यो धेरै मुख छाडेर तपाईँ चाहिँ पुरा आफूले आफूलाई महान मान्छे जस्तो नसोच्नुहोस् है। नेपाली हो भने चाहिँ अलिकति मर्यादामा बस्नु तपाईँ पनि है। छोरी चेलीबेटीलाई पनि मन परी भन्नुभएको छ, कसैको रकेल भनिदिनुहुन्छ, कसैलाई रन्डी भनिदिनुहुन्छ, कहिले के भनिदिनुहुन्छ। तपाईँ आफै पहिला सुध्रिनुहोस्, पहिला सुध्रेर तपाईँ यस्तो राम्रो व्यक्ति बनिनुहोस् कि अनि तपाईँले कसैलाई राम्रो व्यक्ति बनाउन सक्नुहुन्छ क्या। फिटमेन दाई अति नै भइसक्यो क्या। अनि जो पाइ त्यहीको तपाईँ फेलामा पर्नु भएको थियो होला, मेरो मेलामा पर्नु भएको थिएन, अब मेरो मेलामा पर्नुभयो। यसरी अर्काको इज्जत उछालेर आफू राम्रो हुने भन्ने हुँदैन क्या। आफ्नो इज्जत झन् त्योभन्दा 1000 करोड पर्सेन्ट चाहिँ उछलिरहेको हुन्छ। त्यहाँनिर संसदको कुरा आयो, संसदमा नमस्ते गरेर बसिरहेको थियो, उहाँले नमस्कार पनि गरेर जानुभएको छ, तपाईँहरूले सुन्नु भएन। त्यो क्यामेराले जुम गरेर खिच्न सक्यो, उहाँको भोइसलाई जुम गरेर लिन सकेन। अर्को कुरा उहाँले ब्याग बोकिराख्नु भएको छ, थुक्ने कुरा आयो, उहाँ बाइकबाट त्यस्तो हतारमा हुरी बतास आइरहेको समयमा बाइकमा आउनु भएको छ, संसदमा ढिलो भइसकेको छ। हरेक काम हुन्छ, यता श्रममा जानु पर्यो, अर्को मिटिङ, कसको के दुःख सुन्नु पर्यो, कताबाट के, अनि त्यो कारणले गर्दाखेरि तपाईँको जस्तो फुर्सद छैन नि। तपाईँ जस्तो अमेरिकामा गएर ए बिलगढको जिन्दगी जिउनु भएको छ नि, तर हुन त शरणार्थी नै होला, टोइलेटै सफा गर्दै गर्नु भएको होला, उहाँको धेरै कामहरू छ क्या। त्यही कारणले गर्दा आज उहाँ संसदमा हुनुहुन्छ र माननीय बन्नुभएको छ। तपाईँ माननीय बन्नु भएको छैन, उहाँको त्यही परिश्रम, उहाँको त्यही मेहनतले गर्दा आज उहाँ त्यहाँ पुग्नु भएको छ क्या। र थुकेको कुरा आयो, हामी मानव जाति हो, हामीलाई थुकाउँछ, ए थु गर्दा थुक्दा पनि मेरो यो थुक भुइँमा परेन कि हावामै बिल्लियो।
होइन? त्यो कारणले गर्दा यत्रो ठुलो इस्यु बनाउनु पर्छ जस्तो लाग्दैन। अब उहाँले टिस्यु बोकेर जानुभएको भए, रुमाल बोकेर जानुभएको भए हुन्थ्यो, तर पनि त्यो बेलामा उहाँको मुखमा भुसुना केही छिर्यो होला, जसको कारणले फु फु गर्नु पनि सकेको हुन्छ। थुकै निस्केको छ भन्ने क्या ग्यारेन्टी छ र? थुक भुइँमा खसेको छ भने त्यो थुक भुइँमा टिपेर लगाउनुहोस्, तपाईँको बुद्धि अनि तपाईँको दिमाग अनि तपाईँको यो बोली अलिक सुध्रिन्छ, शुद्ध हुन्छ। अचम्म लाग्छ के मलाई, थुकेको भने थु पनि गर्न सकेको हुन्छ नि त किरा परेर, त्यो पनि कमन सेन्स लाउनुहोस् कि, यति त कमन सेन्स लाउन सक्नुहुन्छ यार तपाईँहरूले।